2082 साल भाद्र महिनाको 12वटा राशिहरूलाई राशिफल कस्तो छ त सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि 2082 साल भाद्र महिनामा धेरै राम्रा कार्यहरू हुनेछन्। धन सम्पत्तिको खर्च हुँदा पनि राम्रा स्थानमा खर्च हुनेछ। व्यावहारिक सुखको प्राप्ति हुनेछ। भाग्यको वृद्धि भएर जानेछ। यसैगरी मेष राशि हुनेहरूलाई धेरै सुखद अवसर प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि लगभग यो महिनामा सोचेका कार्यहरूमा लाभ, अन्नको व्यापार, खाद्यान्नको व्यापार, कुनै खाद्यान्नसँग उत्पादनका विषय उद्योगहरू पनि राम्रो फस्टाउनेछन् भने गरेका कार्यमा मान सम्मानमा भने थोरै आँच आउन सक्छ। धेरै विचार पुर्याएर अघि बढ्नु पर्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि 2082 साल भाद्र महिना सुखद नै देखिन्छ। लगभग धन सम्पत्ति, ऐश्वर्य, सम्मान र केही उच्च विषयहरूमा लगानी र विशेष विशिष्ट व्यक्तित्वसँगको भेटघाट जस्ता कुराहरू हुनेछन्। खर्चमा थोरै वृद्धि भए पनि व्यवहारिक सुखमा कमी आउने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि 2082 सालको भदौ महिना कस्तो छ भनेर हेर्दा कर्कट राशि हुनेहरूका लागि लगभग समय र फराकिलो देखिएको छ। धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार व्यवसाय, लगानी जस्ता विषयमा केही लाभ हुने र मनमा भने जस्ता कार्यको लागि थोरै चिन्ता भइरहने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि समय फराकिलो छ। लगभग हेर्ने हो भने कर्मस्थानमा ग्रहको भ्रमणले कर्म फराकिलो, व्यवहारिक सुख, नयाँ सोचेका कार्यहरू सफल हुनुका साथै बसेको ठाउँबाट कतै यात्रा, कुनै अवसर र नयाँ जिम्मेवारी पनि थपिने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि 2082 सालको भाद्र अथवा भदौ महिना राम्रो देखिन्छ। व्यवहारिक सुख, पारिवारिक सुख, सामान्य विद्यासँग सम्बन्धित शिक्षासँग खर्च, शैक्षिक क्षेत्रमा लगानी भए पनि त्यसको मुनाफा प्राप्ति हुने र गरेका कार्यमा केही शङ्का चिन्ता भइरहने, त्यसलाई राम्रो बनाउन इष्टदेवको वन्दना गर्नु राम्रो हुन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो महिनामा भदौ महिनामा राम्रा अवसरहरू आउँछन्। लगभग पूर्वार्धका 8 गते 13 गतेसम्मको समय सामान्यदायी भने जस्तो नभए पनि उत्तरार्धको समय धेरै फलदायी, आम्दानीमूलक र कुनै किसिमका राम्रा कार्यहरू गर्न सक्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि 2082 सालको भदौ महिना धेरै राम्रो छ। कुनै न कुनै राम्रा अवसरहरू मिल्नेछन्। स्त्री, परिवार, प्रेम, त्यसै गरिकन मित्रको सुखसँगै नयाँ कार्य र कर्ममा पनि उन्नति भएर जानेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि समय फलदायी देखिन्छ। व्यवहारिक सुख र पारिवारिक सुखमा सफलता थपिनुका साथै लाभजन्य कार्यहरू, व्यापारजन्य कार्यहरू र सोचेका कार्यहरूमा सफलता हुन्छ भने अलिकति मुहारमा भने मलिनो अनुहार हुन सक्छ। 9 गतेसम्म, 9 गते पछाडि धेरै राम्रो समय आउँदैछ। मकर राशि। मकर राशि हुनेहरूका लागि सोचे अनुसारका कार्यहरू गर्नुपर्ने, साना साना कार्यमा रमाउनु पर्ने, धेरै ठुला योजनाहरू नबनाउँदा राम्रो हुने देखिन्छ भने कष्ट र कार्यहरूमा, जिम्मेवारीहरूमा प्रगति गर्न इष्टदेवको वन्दना गरेर अघि बढ्दा राम्रो हुन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि 2082 सालको भदौ महिना राम्रो छ। कुनै नयाँ यात्रा, कुनै नयाँ अवसर, कुनै नयाँ आम्दानी जस्ता विषयहरू थपिनेछन्। कुनै किसिमका वैदेशिक यात्राहरू, रोकिएका कार्यहरू सफल हुनेछन् भने जस्तै कुरा बनाउनका लागि 4 गतेदेखि 14 गतेसम्म केही चिन्ता भइरहने हुँदा त्यो चिन्ता हटाउनका लागि इष्टदेवलाई वन्दना गरी अघि बढ्दा राम्रो हुन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि समय सामान्य छ। धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार व्यवसाय र नयाँ विषयमा सफलता थपिन्छ। तर भने जस्तै कार्य पुरा गर्नका लागि एकपटक धेरै विचार पुर्याएर अघि बढ्नुपर्छ। 16 गतेसम्मको समय मध्यम छ। 16 गते पछाडि केही राम्रा कार्य हुने देखिन्छ। सम्पूर्ण 12वटा राशिको राशिफलमा जे जस्ता कुरा छन् त्यसको बारेमा चर्चा गर्यौं। राशिफलमा जे जस्तो भए पनि अझै राम्रो दिन बनाउन, महिना बनाउन, जीवन बनाउन शुभ सोच, शुभ खानपान र शुभ विचारसँगै ग्रह दशा, दोष कष्ट बाधा, ऋण रोग पीर चिन्ता शान्ति, जन्म दोषका शान्ति जस्ता विषयहरूलाई जब पुरा गरी साहित्य हेरेर कार्य गर्दा अझै राम्रा समयहरू थपिन सक्छन् र सबैलाई शुभ होस् भन्ने जानकारी गराउँदै आजको 2082 साल भदौ महिनाको 12वटा राशिका राशिफलको कार्यक्रमबाट अहिले यहाँहरूसँग नमन गर्दछु। सबैको भलो र सबैको जय होस्, आयु पूर्ण होस्, भाग्यपूर्ण, जीवनपूर्ण, कार्यपूर्ण, सबै परिपूर्ण बनोस्।